प्रस्तुत छ कार्तिक महिनाको 28 गते आइतबारको दैनिक राशिफल। ओम गणेश सूर्याय नमः। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। आउनुहोस् अब लागौँ सर्वप्रथम त आजको पञ्चाङ्गबारे जानकारीतर्फ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 28 गते आइतबार, तदनुसार इस्वी सम्वत 2021 नोभेम्बर महिनाको 14 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन। आज विश्व मधुमेह दिवस रहेको छ भने भोलि हरिबोधिनी एकादशी व्रत, तुलसी विवाह र भीष्म पञ्चक आरम्भ हुनेछ। चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्षको दशमी तिथि पूर्वाह्न 9:03 रहनेछ। त्यसपछि एकादशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र पूर्व भाद्रपदा बेलुका 8:03 रहनेछ। त्यसपछि उत्तर भाद्रपदा प्रारम्भ हुनेछ। विस्कुम्बादी योगमा व्याघात योग बिहान 6:52 रहनेछ। त्यसपछि हर्षण लाग्नेछ। आनन्दादि योगमा चर योग करण वणिक बेलुका 8:55 रहनेछ। त्यसपछि बब लाग्नेछ। श्री सूर्य तुला राशिमा, चन्द्रमा कुम्भ राशिमा दिउँसो 1:57 रहनेछ। त्यसपछि मीन राशिमा लाग्नेछ। सूर्योदय बिहान 6:25 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:10 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला पश्चिम, त्यसपछि उत्तर। चन्द्रमाको वर्ण पहेँलो, बारसुल पश्चिम दिशा, काल राहु उत्तर दिशामा। तपाईले आज कुनै पनि नवीन कामकृत्यको प्रारम्भ गर्दै हुनुहुन्छ भने आजको लागि शुभ दिशामा दिउँसो 1:57 अगाडि दक्षिण दिशा मात्र, त्यस पछाडि वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। त्यो दिशातिरको यात्रा समेत सुखकर मान्न सकिन्छ। अपरझर छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै घिउ खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्न सक्नुहुनेछ। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 3:50 बेलुका 5:10 रहनेछ। यमगण्डकाल पूर्वाह्न 10:27 11:48 रहनेछ। यो समयमा कुनै पनि नवीन कामकृत्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। त्यस्तै आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 7:45 9:06 रहनेछ। लाभ समय बिहान 9:07 10:27 रहनेछ। शुभ समय दिउँसो 1:08 2:29 रहनेछ। पुनश्च दोस्रो चरणमा शुभ समय बेलुका 5:10 6:50 रहनेछ। अमृत समय बेलुका 6:51 8:29 रहनेछ भने चर समय बेलुका 8:30 10:08 रहनेछ। आज जन्मने शिशुको दिउँसो 1:57 कुम्भ राशि रहे तापनि त्यसपछि जन्मने शिशुको मीन राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको समय तालिकालाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। दर्शक मित्र, यो जुन पञ्चाङ्ग खण्डमा बताइएको समय छ यो राष्ट्रिय समयको आधारमा रहेको छ। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम समयमा जुन समय तालिका छ, शुभ लाभ अमृत समय तालिका, त्यसलाई तपाईले घटाएर, थोरै समय घटाएर अनि त्यसलाई अवलम्बन गर्नुहोला। साथसाथमा तपाईको राशिफल शुभ रहे तापनि अशुभ रहे तापनि नवीन कामकृत्यको आरम्भ गर्दै हुनुहुन्छ भने माथि बताइएको शुभ लाभ अमृत समयलाई ख्याल गर्नुहोला र तपाईको राशिफलमा जुन हामीले मन्त्र दिन्छौँ त्यो मन्त्रलाई निश्चित अवधि छ, त्यो अवधि जप गरेर अनि काम कार्यमा अझ अगाडि बढ्नुभयो भने विशेष सफलता मिल्ने समेत मान्यता रहेको छ। तपाईमाझ यही जानकारी र अनुरोधका साथ आउनुहोस् अब लागौँ तपाईको शुभ अशुभ के कस्तो छ त राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आजको दिनको पूर्वार्धको समयमा तपाईको राशिदेखि एकादश भाव अर्थात् लाभस्थानमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले गरेका काम कार्यहरूबाट राम्रो तपाईले लाभ उठाउन सक्नुहुनेछ। समय उत्साहवर्धक रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि गरेको लगानी गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू पनि फेला पर्नेछन्।
त्यस्तै गरी तपाईले गरेको श्रमको उचित रूपमा मूल्याङ्कन पनि मिल्ने खाले समय रहेको छ। नयाँ ज्ञान प्राप्त हुनेछ। नाम दाम इज्जत पद प्रतिष्ठा प्राप्तिको योग देखिएको छ। आजको दिनको पूर्वार्धको समयमा तपाईले कुनै पनि खाले सम्झौता गर्नुभयो भने, अगाडि बढ्नुभयो भने त्यसबाट निरन्तर रूपमा पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। तर आजको दिनको उत्तरार्धको समय भने अलिक कमजोर रहेको छ। तपाईको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्न सक्दछ। तपाईलाई केही खाले नोक्सान बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। अरूको लही लही उक्साहटमा नलाग्नुहोला। आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। हतारमा गरेको निर्णयले पछि गएर आफैलाई नै समस्या ल्याउने भएको हुनाले सोचेर विचार गरेर अग्रज व्यक्तिहरूको परामर्श लिएर मात्र अगाडि बढ्न पनि आवश्यक देखिन्छ। अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त हुन्छ। टाढाको यात्रा, नयाँ सम्झौता अनि नयाँ क्षेत्रको प्रवेश, यी खाले कुराहरूमा रोकावट तपाईलाई देखिनेछ, समस्याहरू देखिनेछ। त्यसकारणले आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि समग्रतामा आजको दिन सकारात्मक मान्न सकिन्छ। तपाईले चालेका कुराहरू सफल बन्नेछन्। सिक्न चाहेका कुराहरूलाई अगाडि बढ्दाखेरिमा सिक्न सकिनेछ, अगाडि बढ्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिन्छ। त्यस कारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय सकारात्मक छ। मध्याह्न पछाडिको समय अलि कता कता होचिनुपर्ने अनि गरेका काम कार्यहरूबाट पनि त्यति सन्तुष्टि दिलाउन नसकिने जस्ता कुराहरू देखिएको हुनाले मध्याह्न पछाडिको समयमा नवीन जिम्मेवारीहरू नलिनु उचित हुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले आजको दिन अति उत्कृष्ट रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। तर नवीन लगानीका लागि भने मध्याह्न अगाडिको समय मात्र सकारात्मक रहेको छ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडिको समय एकदमै सम्बन्ध निकट रहनेछ। तर मध्याह्न पछाडिको समयमा दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा थोरै खटपटको सम्भावना देखिन्छ। त्यसकारणले आफ्नै लचिलो बन्नुहोला बोली वचन व्यवहारमा। तपाई शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि सकारात्मक समय देखियो, तर तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय अलिक कमजोर रहेको छ। हतार नगर्नुहोस्, आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाई मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुने जनहरू तपाईका लागि समग्रतामा आजको दिन उत्कृष्ट मान्न सकिन्छ। चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट दशम र एकादश भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा तपाईको राशिबाट कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले गरिएका काम कार्यहरूको राम्रो मूल्याङ्कन मिल्नेछ। त्यस्तै गरी नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। आफूभन्दा ठूला व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास भएर जानेछ। लगनशीलताले गर्दा कृतिमानी काम कार्यहरू गर्न पनि सकिनेछ। तपाईले गरेको काम कला देखेर अग्रज व्यक्तिहरू प्रभावित बन्नेछन्। ती व्यक्तिहरूको विश्वासको पात्र बन्न सक्नुहुनेछ। प्रतिष्ठित काम गर्ने आज तपाईलाई मौका मिल्नेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बढेर जाने खाले सम्भावना पनि एकदमै बलियो देखिएको छ। पिताको सहयोगबाट, गुरुजनको सहयोगबाट आरम्भ गरेका क्रियाकलापहरूद्वारा तपाईले निरन्तर रूपमा सफलता हासिल गर्न सक्नुहुनेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने आज पहल गर्दाखेरिमा सरलताले बन्ने संकेत पनि देखिन्छ। तर मध्याह्न पछाडिको समयमा भने नोकरीमा भन्दा पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि अति उत्कृष्ट समय रहेको छ। एकादश भावमा अर्थात् लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। छोटो समयमा थोरै लगानीबाट अधिकाधिक लाभ उठाउन सकिने सम्भावना बलवान देखिन्छ। तपाईले गरेका क्रियाकलापद्वारा अरू व्यक्तिहरू पनि प्रभावित बन्नेछन् र त्यस्तै गरी आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन स्थानको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिनेछ। त्यस्तै गरी आम्दानी बन्नाले परिवारजनका आवश्यकताहरूलाई पनि परिपूर्ति गर्न सकिनेछ। मन हर्षित रहनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। यसरी समग्रतामा हेर्दा तपाई वृष राशि हुने विद्यार्थी वर्गको मात्र चर्चा गरौँ। अब विद्यार्थी वर्गका लागि आजको दिन थोरै अल्छीप्रद देखिए तापनि सामान्य पहल गर्नुभयो भने, सामान्य समय छुट्याउनु भयो भने पनि तपाईले नयाँ चिजहरू सिक्न सक्नुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा पनि उतार्न सक्नुहुनेछ। त्यसकारणले अरू बाहिरी कुराहरू त छँदैछ, सँगसँगै विद्यार्थी वर्गहरूले अध्ययनलाई पनि समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढेर जानेछ। ठुला व्यक्तिको प्रिय पात्र, विश्वासको पात्र बन्न सकिनेछ। तपाईले चालेका कदमहरूमा अपरिचित व्यक्तिको समेत साथ सपोर्ट मिल्नेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ। बोल्ने कलाको विकास हुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65% नै। पारिवारिक सम्बन्ध आज निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही अघिल्ला दिनहरूमा गडबडी थियो, केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जानेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा आफ्नो काम कला देखाएर अरू व्यक्तिलाई प्रभावित तुल्याउने, महत्त्वपूर्ण काम कार्यको नेतृत्व लिने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। समग्रतामा वृष राशि हुने जनहरू आज तपाईले अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्दा महत्त्वपूर्ण परिणाम हात लाग्ने सम्भावना देखिन्छ। अगाडि बढ्नुहोला। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो वा हल्का रातो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। आज कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु पूर्व आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आज मध्याह्नसम्मको अवधिमा तपाईको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धार्मिक एवं परोपकारी क्षेत्रमा विशेष उत्सुकता जाग्नेछ, अगाडि बढ्न सकिनेछ। सँगसँगै मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा महत्त्वपूर्ण काम कार्यहरूलाई अगाडि बढाउन सकिने, रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिने सम्भावना पनि एकदमै बलियो देखिएको छ। यति कुराहरू हुँदाहुँदै पनि सामान्य अल्छीपना भने देखिन सक्दछ। अल्छीपना त्याग्नुहोला र तपाई नोकरीमा लाग्ने व्यक्तिहरूले इमान्दारीपूर्वक आफ्ना जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। सामान्य अन्यलता देखिए तापनि अन्ततः जित तपाईकै पक्षमा हुनेछ। त्यसकारणले अडिग रहेर आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउँदा त्यसको नेतृत्व समेत गर्न पाइनेछ। मध्याह्न पछाडिको समयमा तपाईको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै तपाईलाई विशेष सफलताको योग बन्दछ। रोकिएर रहेका काम कार्यहरूलाई सरलताले अगाडि बढाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ अनि यो समयमा नोकरीमा लाग्ने व्यक्तिहरूको लागि जस मिल्ने खाले समय रहेको छ। पहिलाबाट गुमेको पदीय दायित्वलाई पुनश्च प्राप्ति गर्न सकिनेछ भने अग्रज व्यक्तिहरूसँग मिलेर नयाँ काम कार्यको सुरुवाती गर्ने खाले समय पनि रहेको छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दाखेरिमा बन्ने सम्भावना पनि एकदमै बलियो देखिएको छ। मानसिक क्षमताको कदर हुनेछ भने निर्णय गर्ने सक्ने क्षमताको समेत वृद्धि विकास भएर जाने खाले सम्भावना एकदमै बलियो देखिएको छ। मध्याह्न पछाडिको समय भने सर्व प्रकारले शुभकारक समय रहेको छ।
यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि समग्रतामा आजको दिन सन्तोषजनक नै मान्नु पर्दछ। थोरै अल्छीपना देखिए तापनि अलिकति जागरुकता दिनुभयो भने, थोरै मिहिनेत गर्नुभयो भने धेरै चिजहरू सिक्न सक्नुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अलिक कमजोर रहेको छ। इमान्दारीपूर्वक आफ्ना जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ भने मध्याह्न पछाडिको समय भने तपाईको लागि उत्कृष्ट बनेर आउनेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानीका दृष्टिले समग्रतामा आजको दिन उत्कृष्ट रहेको छ। आयदरका दृष्टिले भने मध्याह्न पछाडिको समय अति उत्कृष्ट रहेको छ। त्यही अनुरूपको तपाईले कार्ययोजना बनाएर अगाडि बढ्नुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि थोरै कता कता मनमुटाव देखिए तापनि मध्याह्न पछाडि ती कुराहरू हटेर जानेछन्, सम्बन्ध निकट बन्दै जानेछ। र त्यस्तै तपाईको स्वास्थ्य अवस्था पनि मध्याह्न पछाडि क्रमशः सामान्य बन्दै जाने अवस्था देखिन्छ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन मध्यमप्रद रहेको छ। धैर्यताका साथ अगाडि बढ्दा राम्रै परिणाम हात लाग्ने खाले सम्भावना देखिन्छ। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा मध्याह्नसम्मको अवधि अलिक कमजोर रहेको छ। आँटे ताकेका काम कार्यहरू सरल तवरले बन्ने छैनन्, बीचमा विघ्न बाधाहरू धेरै आउनेछन्। मुख्य काममा विशेष तपाईले ध्यान दिन जरुरत देखिन्छ। अरूको लहै लहै, अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले अरूको उक्साटमा पनि नलाग्नुहोला। अरूका काम कार्यहरूलाई तपाईले महत्त्व नदिनु उपयुक्त हुन्छ। आफ्ना काम कार्यहरूमा विशेष ध्यान दिन जरुरत देखिन्छ। सामान्य काम कार्यमा नै समय बित्नेछ। आश्वासन बाँड्नेहरूको भर नपर्नुहोला। अरूले यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर प्रलोभन देखाएर तपाईबाट फाइदा लुट्न सक्दछन्। त्यसकारणले आर्थिक पक्षमा पनि विशेष तपाईले ध्यान पुर्याउन जरुरत देखिन्छ। फुर्मासे बानीको विकास हुन सक्दछ। व्यावसायिक कामकाजमा समेत अनावश्यक खर्चको मात्रा बढेर जाने अवस्था आज देखिएको छ। आफ्ना सरसामानहरूको पनि सुरक्षामा विशेष ध्यान दिन जरुरत देखिन्छ। मध्याह्न पछाडिको समयमा तपाईको राशिबाट नवम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै क्रमशः सकारात्मकता बढेर जानेछ, सद्व्यक्तिको सङ्गत बढ्दै जानेछ, सद्विचारको उदय हुनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ, परोपकारी भावना जागृत हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। र यति कुराहरू हुँदाहुँदै पनि सामान्य अन्यलता भने कायमै रहनेछ। अग्रज व्यक्तिहरूको परामर्शमा अगाडि बढ्न आवश्यक देखिन्छ। सँगसँगै नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने कता कता झन्झट आइलाग्ने हो कि भन्ने सम्भावना देखियो। त्यसकारणले पनि तपाईँले नवीन जिम्मेवारी लिनुभन्दा पनि पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। स्वास्थ्य अवस्थामा ध्यान दिनुहोला। अल्छीपना त्यागेर अगाडि बढ्न आवश्यक देखिन्छ। अन्य पक्षहरूमा, अन्य क्षेत्रहरूमा भने क्रमशः सुधारको सङ्केत देखिन्छ। नयाँ चिज सिक्ने, नयाँ टेक्निक सिक्ने र अगाडि बढ्ने खाले अवधि यो मध्याह्न पछाडिको समय रहेको छ। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि समग्रतामा आजको दिन मध्यमप्रद रहेको छ। मध्याह्न अगाडि थोरै अल्छीपना ज्यादा रहने, मध्याह्न पछाडि थोरै अध्ययनमा उत्सुकता बन्ने, चासो रहने सम्भावना देखियो। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू समय अलि अब्जसिलो रहेको छ। त्यसकारणले आफूले लिएका जिम्मेवारीहरू, आफूले लिएका कामकार्यहरूलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्नुहोला। जिम्मेवारीहरूलाई इमान्दारितापूर्वक आफ्ना समयमा नै तपाईले पूर्णता दिँदै अगाडि बढ्न आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40% मात्र। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन सकारात्मक नै मान्नु पर्दछ। मध्याह्न अगाडि नवीन लगानीमा जोड पनि नदिनुहोला, नवीन सम्झौता पनि नगर्नु उपयुक्त हुन्छ भने मध्याह्न पछाडिको समयमा नवीन लगानीको अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धको कुरा गरिरहनु पर्दा सामान्य अन्यलता, सामान्य बनावट हुने अवस्था आज आउन सक्दछ। विशेषतः मध्याह्न अगाडिको समय अलिक कमजोर रहेको छ। परिवारजनलाई खुसी तुल्याएर ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्दा सकारात्मकता मिल्नेछ। स्वास्थ्य अवस्था कमजोर बन्न सक्दछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत हचुवाको भरमा निर्णय नलिनुहोला। मध्याह्न पछाडिको समय थोरै सुधारोन्मुख देखिए तापनि अरूको प्रलोभनमा परेर आफ्ना गोप्य कुराहरू भने नबताउनु नै उपयुक्त हुनेछ। तपाई कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट सप्तम र अष्टम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न समय अगाडिको आजको अवधि सकारात्मक रहनेछ, किनभने सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल आज पनि मिल्ने अवस्था देखिन्छ। नेतृत्वगणको सम्मान, ठूला व्यक्तिहरूको प्रिय पात्र बन्न सकिने एकदमै महत्त्वपूर्ण मौका मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा समेत रमाउने खाले अवधि रहेको छ। विभिन्न सहयोग र उपहारहरू समेत पाइनेछ। प्रियजनसँगको भेटघाटले मन एकदमै आनन्दित रहनेछ। नयाँ ज्ञान सिक्न पाइनेछ। बन्द व्यापारबाट विशेष लाभ पनि लिन सकिनेछ। व्यावसायिक कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन सकिनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ। अरू व्यक्तिलाई आकर्षित पार्न सकिनेछ। काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। तर मध्याह्न पछाडिको समय भने तपाईको लागि थोरै कमजोर बन्न सक्दछ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले बन्दै आएका काम कार्यहरूमा समेत अधिकाधिक मिहिनेत गर्नुपर्ने तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने सम्भावना ज्यादा देखिएको छ। त्यस्तै गरी आफ्ना आपनजनसँग समेत सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन जरुरत देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। अरू व्यक्तिको भरोसामा बस्दाखेरिमा महत्त्वपूर्ण मौका गुम्न सक्दछ। अरूले गरिदिन्छन् के रे, भइहाल्छ के रे भनेर त्यो तपाईले आश मार्नु उपयुक्त हुन्छ। अरूको आशमा नबस्नुहोला। सँगसँगै आज आफू पनि अलिकति कमजोरी भइनेछ। तपाईको बोली कठोर रहनाले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने हुन् कि भन्ने सम्भावना देखिन्छ। बोली वचन व्यवहारमा अलिकति लचिलो बन्नुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईको लागि आजको दिनमा उपयुक्त हुन सक्दछ यो मध्याह्न पछाडिको समयमा। यसरी समग्रतामा हेर्दा तपाई सिंह राशि हुने विद्यार्थी वर्गका लागि आजको दिन मध्यमप्रद नै रहनेछ। मध्याह्न अगाडि अरू सुख सहेलका कुराहरू हेर्दा थोरै अध्ययन कमजोर बन्छ कि भन्ने सम्भावना हो र पनि तपाईले अध्ययनलाई थोरै समय छुट्याउनु भयो भने पनि थोरै समयमा धेरै कुराहरू बुझ्न सिक्न सक्नुहुनेछ। मध्याह्न पछाडिको समय तपाईको लागि सन्तोषजनक नै रहनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न समय भन्दा अगाडिको अवधि विशेष उत्कृष्ट रहनेछ। नयाँ जिम्मेवारीहरू बढेर जानेछन्। लिएका जिम्मेवारीहरूलाई पनि समयमा नै पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। स्याबासीको पात्र बनिनेछ। तर मध्याह्न पछाडिको समय कमजोर छ, हतार नगर्नुहोस्। नवीन जिम्मेवारीहरू सकेसम्म नलिनु उपयुक्त हुन्छ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन उत्कृष्ट रहेको छ, तर नवीन लगानीका लागि भने मध्याह्न अगाडिको समय मात्र तपाईको लागि सकारात्मक बन्नेछ। मध्याह्न अगाडि मात्र नवीन जिम्मेवारी लिने, नवीन सम्झौता गर्ने गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न थोरै सानो कुरामा पनि गडबडी हुने, सानो कुरामा पनि विवाद बन्ने सम्भावना देखिन्छ। त्यसकारणले बोली वचन व्यवहारमा अलि लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्था पनि मध्याह्न पछाडि कमजोर भएर जानेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय कमजोर रहेको छ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। त्यसकारणले नवीन कदम नचाल्नु नै उपयुक्त हुन्छ। तपाई सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू, तपाईका लागि आजको दिन समग्रतामा हेर्दा केही सङ्घर्ष गरेर, केही खाले विवाद रहेर पनि जित हासिल गर्ने खाले अवधि रहेको छ। मध्याह्नसम्मको अवधि तपाईको लागि थोरै दुःख गरेर अनि परिश्रम गरेर अनि तपाईले आर्जन लिने खाले समय रहेको छ। षष्ठम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले विवादित कृत्यको अन्त्य गर्ने केही खाले समस्याहरू आउँछ, त्यसलाई निवारण गरेर अगाडि बढ्ने खाले क्षमताको विकास हुनेछ। सँगसँगै प्रतिपक्षीहरू, तपाईका विपक्षीहरू कमजोर भएर जानेछन्, आफ्ना काम कार्य गतिविधिहरूमा अगाडि बढ्न सकिनेछ। सामान्य खाले झैझमेला आइलाग्यो भन्दैमा चिन्तित नबन्नुहोस्, निरन्तर रूपमा लाग्दा अन्ततः जित तपाईँकै पक्षमा हुने सम्भावना देखिन्छ। सँगसँगै बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि समेत सामान्य लगानीले पनि राम्रो प्रतिफल लिन सकिनेछ। पहिलादेखि गरेको लगानी, पहिलादेखि गरेको दुःख कष्टको आर्जन लिने खाले समय पनि देखिएको छ। त्यस्तै गरी टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। आफ्ना काम कार्य कलाहरू समयमा नै सकेर अनि बेलुकी पख थोरै घुमफिरमा समेत निस्कन पाइने सम्भावना देखिएको छ। समग्रतामा आजको दिनमा यो मध्याह्न अगाडिको समय पनि सकारात्मक रहेको छ। मध्याह्न पछाडिको समयमा तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले तपाईलाई उत्कृष्ट नतिजा प्रतिफल लिने खाले अवधि रहेको छ। तपाईका पहिलादेखिका समस्याहरू हल भएर जानेछन्। सँगसँगै स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जानेछ र तपाईका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक अगाडि बढाउन सक्नुहुनेछ। धेरै व्यक्तिसँग तपाईको चिना परिचित पनि हुनेछ भने प्रेम प्रेमिका बीचको सम्बन्ध समेत घनिष्ठ बन्दै जानेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। तपाईका शत्रुपक्षीहरू कमजोर भएर जानेछन्। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। काम गर्ने ऊर्जा थपिनेछ। सरल तवरले अगाडि बढ्न सकिनेछ। समग्रतामा हेर्दा कन्या राशि हुने जनहरू आज तपाईले सामान्य तपाईलाई समस्याहरू आइलागे तापनि त्यसलाई निवारण गरेर, निराकरण गरेर अगाडि बढ्ने खाले समय रहेको छ। आत्मबल आत्मविश्वासलाई बढाएर अगाडि बढ्न आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा अल्छीपना त्यागेर अगाडि बढ्नुहोस्। दिन शुभकारक नै रहेको छ। सिकेका बुझेका जानेका कुराहरूलाई व्यवहारमा उतार्न समेत सक्नुहुनेछ भने खोजमूलक अध्ययन पनि रहनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढावहरू देखिए तापनि अन्ततः जित तपाईँकै पक्षमा हुने भएको हुनाले पछि नहट्नुहोस्, निरन्तर रूपमा अगाडि बढ्न आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट रहेको छ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने पहिलादेखिको दुःख परिश्रम कष्टको समेत राम्रो आर्जन लिने खाले समय रहेको छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव देखिए तापनि सम्बन्ध झन मजबुत भएर जानेछ, साथ सपोर्ट पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न अगाडिको समयमा थोरै मनमुटाव हुने हो कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न अगाडिको समय थोरै कमजोर रहे तापनि मध्याह्न पछाडि स्वास्थ्य सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन सकारात्मक छ। लडेर आफ्नो हक अधिकार स्थापित गर्ने खाले अवधि रहेको छ, अगाडि बढ्नुहोला। कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा तपाईको राशिबाट चन्द्र गोचर कुण्डलीमा चन्द्रमा ग्रहले पञ्चम र छैटौं भावमा क्रमशः भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले मध्याह्नसम्मको अवधि सद्बुद्धि प्राप्तिको योग, विद्यार्थी वर्गका लागि नयाँ चिज सिक्ने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने, अगाडि बढ्ने खाले समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ भने यो समयमा तपाईले सोच विचार गरे अनुरूपका काम कार्यहरू सफल पनि बन्नेछन्। विद्यार्थी वर्ग प्रतिभाका क्रियाकलापहरूमा भाग लिनु, अगाडि बढ्नु पनि उपयुक्त हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन पनि सकिनेछ। रचनात्मक कार्यद्वारा तपाईले अरू व्यक्तिहरूलाई पनि आकर्षित तुल्याउन सक्नुहुनेछ। गुरुजनको, मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। प्रतिष्ठित काम कार्य सम्पादन गर्ने तपाईलाई मौका जुर्नेछ। यति कुराहरू हुँदाहुँदै पनि थोरै अन्यलता भने देखिन सक्दछ। अन्यलता हटाउनको लागि अरू व्यक्तिहरूको साथ सपोर्ट परामर्श लिन आवश्यक देखिन्छ। एकल रूपमा नै अगाडि बढ्छु भनेर मुकाबिला नगर्नु उपयुक्त हुन्छ। सँगसँगै तपाई नोकरीमा लाग्ने व्यक्तिहरूले सामान्य थोरै लोभ लालच गर्दाखेरिमा विवादित बनिने हो कि भन्ने सम्भावना देखिन्छ। यो दुईवटा पक्षहरूमा भने विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। स्वास्थ्य अवस्था सामान्य नै रहनेछ। मध्याह्न पछाडिको समयमा तपाईको राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्न सक्नुहुनेछ। यानि कि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईका लागि आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। तर स्वास्थ्य भने कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। यो समयमा प्रतिपक्षीहरू विपक्षीहरूलाई कमजोर तुल्याएर आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन त सकिनेछ र पनि थोरै कता कता अन्यलता र दुई स्वभावयुक्त सोचाइ रहन सक्दछ। एकल रूपमा भन्दा पनि आफूभन्दा अग्रज व्यक्तिहरू, सहयोगी जनहरूको परामर्श लिएर अगाडि बढ्दाखेरिमा सफल बन्न सकिने सम्भावना देखिन्छ। सँगसँगै श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने खाले अवधि भनेर पनि चिन्न सकिन्छ। अब समग्रतामा कुरा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको दिन सकारात्मक रहेको छ। नयाँ चिज सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। खोजमूलक अध्ययन रहनेछ। अघिल्ला दिनहरूमा नबुझेका कुराहरूलाई पनि पहल गर्दा बुझ्न सकिनेछ। गुरुजनसँगको सम्बन्ध निकट रहनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू कता कता अन्यलता देखिए तापनि अन्ततः जित तपाईकै पक्षमा आउनेछ। इमान्दारीपूर्वक जिम्मेवारीलाई वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू सकारात्मक परिणाम मिल्नेछ। मध्याह्न अगाडि नवीन लगानी, नवीन सम्भावनाहरू देखिनेछ भने मध्याह्न पछाडि आय दर बढेर जाने खाले आजको दिन रहेको छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू भने भइरहन सक्दछन्। आफू लचिलो बन्नुहोला, कम बोल्नुहोला र आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नु आवश्यक देखिन्छ। अरू व्यक्तिहरूको पनि कुरा सुन्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्था भने थोरै कमजोर नै बन्ने हो कि भन्ने सम्भावना देखियो। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या सामान्य उतार चढाव देखिए तापनि जित हासिल गरेर अगाडि बढ्ने समय रहेको छ। डटेर अगाडि बढ्न आज आवश्यक देखिन्छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव अश्विनी कुमार। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम परमात्मने नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा मध्याह्नसम्मको अवधि अलिकति कमजोर रहेको छ। तपाईको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले महत्त्वपूर्ण मौका मिल्दा मिल्दै पनि त्यसमा सही रूपमा आफ्नो भूमिका निर्वाह गर्न सकिँदैन कि भन्ने सम्भावना देखिन्छ। सँगसँगै आफूभन्दा अग्रज व्यक्तिहरू मान्यजनसँग सामान्य कुरामा पनि विवाद बढ्ने सम्भावना देखिन्छ। बोली वचन व्यवहारमा लचिलो बन्न आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। स्वास्थ्य कमजोर बन्न सक्दछ। स्वास्थ्य अवस्थाको पनि ख्याल राख्न आवश्यक देखिन्छ। अरू व्यक्तिहरूसँग केही खाले नयाँ तपाईले सम्झौता गरेर अगाडि बढ्नुभयो भने त्यसबाट पनि पछि गएर समस्या आउने हो कि भन्ने सम्भावना देखिन्छ। तपाईले नयाँ काम कार्यको थालनी, टाढाको यात्रा यी खाले कुराहरू गर्नुभन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्य क्रियाकलापहरूमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अत्यावश्यक छ, अगाडि बढ्नु नै पर्नेछ भने लिखित रूपमा बलियो भएर मात्र आर्थिक लेनदेनका कारोबारलाई अगाडि बढाउनुहोला र आमाको सहयोगबाट मातृपक्षको साथ सपोर्टद्वारा अगाडि बढ्दाखेरिमा भने केही हदसम्म सकारात्मक परिणाम मिल्न सक्ने सम्भावना देखिन्छ। काम कार्यको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने थोरै सकारात्मक परिणाम मिल्ने खाले अवधि मान्न सकिन्छ। मध्याह्न पछाडिको समयमा तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सकारात्मक ऊर्जा बढेर जानेछ। मान्यजनको आदर सत्कारमा बढोत्तरी गराउन सक्नुहुनेछ, जसका कारणले ती व्यक्तिहरू पनि तपाईको काम कला देखेर प्रभावित बन्नेछन्। सँगसँगै परिवारजनका सदस्यहरूको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा सफलता पनि हासिल गर्न सकिनेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। विशेषतः विद्यार्थी वर्गहरूले नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। सामान्य स्वास्थ्यको ख्याल गर्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दा अगाडि बढ्नुहोस्। अन्य पक्षहरू भने क्रमशः सुधारको सङ्केत देखिन्छ। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा कुरा गर्नु पर्दा मध्याह्न अगाडिको समय अलिक कमजोर रहेको छ। अल्छीपना हावी हुनेछ। सामान्य कुरामा पनि तपाईको जिद्दी गर्ने स्वभावले गर्नाले विवाद पनि बन्नुहुनेछ कि भन्ने सम्भावना देखिन्छ। मध्याह्न पछाडिको समयमा नयाँ चिज, नयाँ टेक्निक सिक्न सक्नुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईका लागि पनि मध्याह्न अगाडिको समय कमजोर रहेको छ। मध्याह्न पछाडिको समय पनि कमजोर त छ र पनि मध्याह्न अगाडिको समयको तुलनामा क्रमशः सुधारको सङ्केत देखिन्छ। अरूको प्रलोभनमा नपर्नुहोला। अग्रज व्यक्तिहरूको परामर्शमा अगाडि बढ्दा सफल बन्न सकिनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिन अलिकति कमजोर छ। मध्याह्न अगाडिको समयमा नवीन लगानी सम्झौता नगर्नुहोस्। बिक्री पक्षलाई जोड दिनुहोस्। आयदर मध्यम प्रद छ, तर मध्याह्न पछाडिको समयमा नवीन जिम्मेवारी बन्नेछ। नवीन लगानीको अवसर जुट्नेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि सामान्य विवादले छाड्ने छैन। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्था कमजोर रहनेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले मध्याह्न पछाडिको समयमा मात्र नवीन कदम चाल्नु उपयुक्त हुन्छ। विशेष गरेर स्वास्थ्यको ख्याल राख्नुहोला आजको दिनमा। तपाई वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ गुलाबी वा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा मध्याह्नसम्मको अवधि अति उत्कृष्ट रहेको छ। तपाईको राशिबाट तृतीय भाव अर्थात् पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम र उत्साह बढेर जानेछ। व्यापारिक वा दैनिक कामकाजहरू तपाईका सन्तोषजनक ढङ्गले अगाडि बढ्नेछन्, सम्पन्न हुनेछन्। लामो समयदेखि रहेका विवादित कृत्यहरू थिए भने पनि अन्त्य भएर जानेछन्। अर्थलाभका अवसरहरू प्राप्त हुनेछन्। त्यस्तै गरी नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। मित्रवर्ग र बन्धुबान्धवबाट विशेष सहयोगको तपाईलाई आज यो मध्याह्न अगाडिको समयमा अवसर समेत जुट्नेछ, सहयोग मिल्नेछ। नयाँ परिवेशको ज्ञान लिन पाउनुहुनेछ, अनुभव गर्न पाउनुहुनेछ। सँगसँगै तपाईले साझेदारी क्रियाकलापहरूलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने अवस्था देखिएको छ। विशेषतः साथीभाइसँग बसेर रमाइलो वातावरण तपाईले बिताउन पाउनुहुनेछ। तर आजको दिनको उत्तरार्धको समय भने अलिक कमजोर रहेको छ। तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। मान्यजनसँग सामान्य कुरामा पनि विवाद बढ्दछ कि भन्ने सम्भावना देखिन्छ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला, हतार नगर्नुहोला। काम कार्य गर्दाखेरिमा धैर्यतापूर्वक अगाडि बढ्न पनि आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाको विशेष तपाईले ख्याल पुर्याउन जरुरत देखिन्छ। सामान्य कुरामा पनि विवाद बन्ने र सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले विवादित कृत्यहरू भए भने तपाईँ मेलमिलापको माध्यमद्वारा अगाडि बढ्न पनि आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना दैनिक क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। यदि अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको साथ सपोर्ट लिएर, आमाको सहयोग लिएर, आमालाई सम्झिएर कुनै पनि काम कार्यको थालनी गर्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ र कामको सिलसिलामा घरभन्दा टाढा रहने व्यक्तिहरूका लागि भने विशेष अवसर प्राप्त पनि हुनेछ। स्वास्थ्यको भने ख्याल राख्नुहोला। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ क्षेत्रगत रूपमा विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि समग्रतामा आजको दिन सन्तोषजनक रहनेछ। मध्याह्न अगाडिको समय अति उत्कृष्ट छ। बेलुकी पख थोरै अल्छीपना हाबी हुन सक्दछ। अल्छीपना त्याग्नुहोस्, जागरुकताका साथ अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी लिएर अगाडि बढ्नुहोला। नयाँ नयाँ परिवेशको तपाईँलाई ज्ञान लिन पाउनुहुनेछ। मध्याह्नसम्मको अवधि, मध्याह्न पछाडिको समय भने कमजोर छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। यो अनुरूप हेर्दा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले विशेष उत्कृष्ट समय रहेको छ, तर नवीन लगानीका लागि भने मध्याह्न अगाडिको समय मात्र शुभकारक रहेको छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55% नै। पारिवारिक सम्बन्ध निकट रहनेछ। आज पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनका सदस्यहरूको साथ सपोर्टद्वारा काम कार्यहरू बन्नेछन्। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न अगाडिको समय त सकारात्मक छ, त्यस पछाडिको समय अर्थात् मध्याह्न पछाडिको समय भने सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। सजग सचेत रहनुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले पनि मध्याह्न पछाडिको समय कमजोर रहेको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय अलिक कमजोर रहेको छ। धैर्यताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। धनुराशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः मध्याह्नसम्मको अवधि तपाईको लागि मिश्रित फलदायी रहनेछ। विशेषतः तपाईलाई शारीरिक रूपमा आलस्यता भएको अनुभूति हुनेछ, अल्छीपना हाबी हुन सक्दछ, अल्छीपना त्याग्नुहोला। सँगसँगै नोकरीमा लाग्ने व्यक्तिहरूले सही रूपमा आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन नसक्दाखेरिमा कता कता भनाइ खानुपर्ने हो कि भन्ने सम्भावना देखिन्छ। इमान्दारीपूर्वक जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। होइन भने अन्य पक्षहरू भने आजको दिन सकारात्मक नै रहेको छ। कुल कुटुम्ब आफ्ना आबद्धजनको साथ सपोर्टद्वारा थालेका काम कार्यहरू सरल तवरले बन्नेछन्। सँगसँगै यो अचल सम्पत्तिमा तपाईलाई नवीन लगानीको अवसर जुट्नेछ। त्यसमा एकल निर्णय भने नलिनुहोला। आफ्ना आफन्तजनको निर्णय लिएर परामर्श लिएर अगाडि बढ्दाखेरिमा भने तपाई सफल बन्न सक्नुहुनेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। सँगसँगै यो अवधिमा तपाईलाई विशेषतः धन सञ्चयको वातावरण पनि बन्नेछ भने खुसीका खबरहरू पनि सुन्न पाउनुहुनेछ। समग्रतामा पूर्वार्धको समय आजको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्, निरन्तर रूपमा लागि पर्नु आवश्यक देखिन्छ। मध्याह्न पछाडिको समयमा तपाईको राशिबाट तृतीय भाव पराक्रम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सोचेका काम कार्यहरू एकाएक बन्नेछन्। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। काम गर्ने कलाको विकास भएर जानेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जिम्मेवारी बढेर जानेछ। मान्यजनको आधार सत्कार तपाईले सही रूपमा गर्न सक्दाखेरिमा ती व्यक्तिहरूको प्रिय पात्र पनि बन्न सक्नुहुनेछ। तपाईले मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागिता जनाउन पाउनुहुनेछ। आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। पेसा, व्यवसाय, त्यस्तै गरी पठन पाठन यी क्षेत्रहरूमा विशेष उन्नतिदायक समय बनेर आउनेछ। मध्याह्न पछाडि तपाईले आँटेटकेका काम कार्यहरू एकाएक पुरा हुनेछन्। आर्थिक पक्षमा समेत फड्को मार्न सक्नुहुनेछ।
यसरी समग्रतामा हेर्दा अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि मध्याह्न अगाडिको समय थोरै कमजोर, अल्छीपना हाबी हुने अवस्था देखियो। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोस्। मध्याह्न पछाडिको समय भने सकारात्मक रहेको छ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि मध्याह्न अगाडिको समय कमजोर छ, मध्याह्न पछाडिको समय विशेष उत्कृष्ट रहेको छ। जिम्मेवारी लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि दिन उत्कृष्ट रहेको छ, तर मध्याह्न अगाडि लगानी गर्दा, सम्झौता गर्दाखेरिमा पनि आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नुभयो भने त्यो तपाईँको लागि सकारात्मक बन्न सक्दछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। थोरै लचिलो बन्नुहोला। बोली वचन व्यवहारमा भने सजगता संयमता अपनाउन जरुरत देखिन्छ। मध्याह्न अगाडिको समयमा स्वास्थ्य अवस्था मध्याह्न पछाडि क्रमशः सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आजको दिनमा मध्याह्न अगाडि थोरै लचिलो बन्नुहोला। तपाईँले आफ्ना काम कार्यहरू, कलाहरूलाई विशेष सजगतापूर्वक अगाडि बढाउन आवश्यक देखिन्छ भने मध्याह्न पछाडिको समयमा त तपाईँलाई सफलता मिल्नेछ, जिम्मेवारी बढेर जानेछ, महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू, तपाईको लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्र गोचर कुण्डलीमा मध्याह्नसम्म तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले इच्छा शक्ति बढेर जानेछ। रचनात्मक काम कार्यहरूको शुभारम्भ तपाईले गर्नुहुनेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। बोली वचन व्यवहारमा समेत सुमधुरताको आगमन हुनेछ। मनमा उत्साह उमङ्ग छाउनेछ। मनमा शान्ति, शरीरमा कान्ति छाउने खाले समय रहेको छ। आर्थिक लेनदेनका व्यवहारहरू पनि तपाईको अभिवृद्धि भएर जानेछन्। त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्नुहुनेछ। मान सम्मान, पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिएको छ। त्यस्तै गरी तपाईका धेरै समर्थकहरू समेत बढेर जानेछन्। लामो समयदेखि रोकिएर रहेका काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। तपाईले चालेका कदमहरूमा अग्रज व्यक्तिहरूको साथ सपोर्ट विशेष रूपमा मिल्ने अवस्था देखिन्छ। तर मध्याह्न पछाडि तपाईको राशिबाट द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्यतया कता कता अन्यलताको वातावरण बन्दछ कि भन्ने सम्भावना देखिन्छ। जागरुक रहनुहोला। आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। थोरै अल्छीपना हाबी हुन सक्दछ, अल्छीपना त्याग्नुहोला। शारीरिक आलस्यताको अनुभव हुन सक्दछ। सँगसँगै नोकरीमा लाग्ने व्यक्तिहरूका लागि कता कता असन्तुष्टिपन ज्यादा हुन सक्दछ। नोकरीमा लाग्ने व्यक्तिहरूले इमान्दारीपूर्वक जिम्मेवारीलाई अगाडि बढाउन आवश्यक देखिन्छ। अन्य पक्षहरू भने सकारात्मक नै रहेका छन्। विशेषतः धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूको परामर्शमा थालेका काम कार्यहरूबाट निरन्तर रूपमा अगाडि तपाईले सफलता हासिल गर्न सक्नुहुनेछ। अचल वस्तुमा अचल क्षेत्रमा नवीन लगानी गर्ने अवसर जुट्नेछ। त्यसमा एकल रूपमा निर्णय लिएर अगाडि नबढ्नुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूको सल्लाह परामर्श लिएर अगाडि बढ्दा, साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा पनि सफलता तपाईले हासिल गर्न सक्नुहुनेछ। मध्याह्न पछाडिको समय मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर रूपमा लागि पर्दा अन्ततः जित हासिल गर्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न पछाडिको समयमा अल्छीपना हाबी हुन सक्दछ। अल्छीपना त्याग्नुहोस्। मध्याह्न अगाडिको समय भने सकारात्मक रहेको छ। नयाँ ज्ञान तपाईले लिन पाउनुहुनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडिको समयमा असन्तुष्टिपन हाबी हुने, सामान्य कुरामा पनि विवाद सिर्जना हुन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले इमान्दारीपूर्वक आफ्ना जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला। अरूको लहिलही उक्साटमा नलाग्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने आजको दिन अति उत्कृष्ट रहेको छ। नवीन लगानी गर्ने अवसर मिल्नेछ भने पहिला गरेको लगानी, पहिला गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ, आर्जन लिन पाउनुहुनेछ। मध्याह्न पछाडिको समयमा एकल रूपमा निर्णय नलिनुहोस्। आफूभन्दा अग्रज व्यक्तिहरू विश्वासका पात्रसँग परामर्श लिएर ती व्यक्तिहरूलाई सँगसँगै लिएर गएर निर्णय गराउन आवश्यक देखिन्छ। स्वास्थ्य अवस्था मध्याह्न पछाडि थोरै कमजोर बन्छ कि भन्ने सम्भावना देखियो। स्वास्थ्यको ख्याल राख्नुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले आजको दिनमा मध्याह्न पछाडि थोरै सजगता अपनाउन आवश्यक देखिन्छ। समग्रतामा दिन तपाईँको लागि पनि सकारात्मक रहेको छ। चालेका कदमहरू धेरै व्यक्तिहरूले मन पराउनेछन्। तपाईँका समर्थकहरू बढेर जाने सम्भावना आजको दिनमा एकदमै प्रबल देखिन्छ। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कुबेरदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः मध्याह्नसम्मको अवधि तपाईको लागि अलिक कमजोर नै रहेको छ। बाह्रौं भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चुनौतीहरू पन्छाउँदै रोकिएका काम कार्यहरू बनाउनु पर्नेछ। अलिकति जटिलता मुकाबिला गर्नुपर्नेछ। टाढाको यात्रा त्यति राम्रो देखिँदैन। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि अलिकति कमजोर रहन सक्दछ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। अनि अरूको लही लही उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानी हुने, अनावश्यक क्षेत्रमा लगानी गरिने, धन रकम खर्च हुने जस्ता सम्भावना देखिन्छ। अनावश्यक लगानीमा समेत, अनावश्यक खर्च भारमा समेत तपाईँले नियन्त्रण गर्न आवश्यक देखिन्छ। आफ्ना आफन्तजन नजिकका व्यक्तिहरूसँग नै सामान्य कुरामा पनि विवाद बढ्दछ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले बोली वचन व्यवहारमा समेत लचिलो बन्न आवश्यक देखिन्छ। अरूले भने भन्दैमा अरूको पछाडि नलाग्नुहोस्। इमान्दारीपूर्वक आफ्नो जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। मध्याह्न पछाडिको समयमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जस सँगसँगै गुमेको पदीय दायित्व पुनश्च तपाईँले पाउनुहुनेछ। त्यस्तै गरी अग्रज व्यक्तिहरूको साथ सपोर्ट पाउनुहुनेछ। मान्यजनसँग घनिष्ठता स्थापित हुनेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी आफ्नो स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जानेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्य गतिविधिहरूलाई क्रमशः अगाडि बढाउन सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। त्यस्तै गरी मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। आकर्षण शक्ति बढेर जानेछ भने नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। तपाईँका समस्या र चुनौतीहरूलाई पन्छाउँदै अथवा ती अवस्थाहरूलाई हटाउँदै नयाँ योजनाका साथ अगाडि बढ्ने खाले अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा अब कुरा गरौँ क्षेत्रगत रूपमा विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको दिन सकारात्मक रहेको छ। तपाईँले जति मिहिनेत गर्नुहुन्छ त्यस अनुरूपको प्रतिफल, त्यस अनुरूपको तपाईँको सिकाइ रहनेछ। त्यसकारणले अल्छी नगर्नुहोस्, जागरुकताका साथ अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समयमा नवीन जिम्मेवारीहरू नलिनुहोला। मध्याह्न पछाडि जिम्मेवारी लिएर अगाडि बढ्नु आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आय दरका दृष्टिले हेर्दाखेरिमा आजको दिन अति उत्कृष्ट रहेको छ। आकस्मिक धनलाभको योग समेत बनेको छ। तर नवीन लगानीका लागि मध्याह्न पछाडिको समय मात्र सकारात्मक रहेको छ। गरेको लगानी उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानोतिनो मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन, साथ सपोर्ट पाउनुहुनेछ। तर प्रेम प्रेमिका बीचको सम्बन्धमा भने मध्याह्न अगाडिको समयमा थोरै मनमुटाव देखिन्छ। तपाईँ आफूले लचिलो बन्नुहोला। मध्याह्न पछाडिको समय सकारात्मक रहेको छ। स्वास्थ्य अवस्था पनि मध्याह्न पछाडि क्रमशः सामान्य बन्दै जानेछ।
तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन मध्याह्न पछाडिको सकारात्मक रहेको छ। नवीन अवसर मिल्नेछ, नयाँ व्यक्तिसँग घुलमिल हुन पाउनुहुनेछ, नवीन पदीय दायित्व समेत तपाईले निभाउन पाउनुहुनेछ। तपाई मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि प्रस्तुति राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भने यदि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरेर अझ हौसला बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।